टिकटकमा हेरेको थिएँ त्यो चाहिँ होइन, अनि युट्युबमा सर्च गरेको हेरेको थिएँ। त्यो बाख्राको के भन्यो बिहे गरेको हो, मलाई हाँस उठेको थियो क्या।
होइन, उयसलाई के अरे कुकुरलाई रेप गरेको?
अँ, हो, यो चाहिँ मैले हेरेको थिएँ, हाँस्दा हाँस्दा।
ल, आज
के कमेन्ट गर्नु अब, गाउँकै दिदी हो, अब लाज लागेर मलाई। त्यो नि पहिला विदेशमा।
हेर्थ्यौ?
न्युज।
कुन न्युज हो ल?
यो।
त्यो त अर्कै साथीको।
अर्कै साथीको हो। एउटा नराम्रो पनि भन्नुभएको छ, मलाई हाँस उठेर।
के?
गरिदिनु भयो।
यहाँ चाहिँ अब मेरो घर धमाधम सुरु भइरहेछ। यहाँ हाम्रो फुचाफुचीहरू काम गर्दैछन्। यता हाम्रो दाजु, यता हाम्रो भेनाश्री छन्। अँ, मङ्गलबारेको होइन? यता।
तपाईँको च्यानलमा यो पनि आज बोलिरहेको थियो।
उता हाम्रो दाइनी बुढी। मेरो भ्लगमा लाउनु पर्यो। यता हाम्रो भेनाश्रीहरू छन्। वर्षौँदेखिको एउटा सुन्दर घर बनाउने सपना बुनेर आँट गर्दैछु यति बेलामा आरसिसी घर र आरसिसी घर बनाउनुभन्दा अगाडिको यो स्टार्ट लेभल देख्न सक्नुहुन्छ तपाईँले। सुरुमा यस्तै थियो र अब भने यहाँ हाम्रो ट्र्याक्टरको भाइहरूले चाहिँ यसरी सामानहरू झार्दै हुनुहुन्छ र यो चाहिँ रडहरू रहेको छ र हाम्रो ट्र्याक्टरको भाइहरूले चाहिँ यसरी यति बेला उल्लारीबाट रडहरू पनि ल्याइसक्नु भएको छ। विक्रम भाइहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रै आफ्नै गाउँको भाइहरू हुनुहुन्छ र उहाँहरूको एकजनाको नाम चाहिँ लोकरा के के पनि भन्ने रहेछ है। हाम्रो ह्यान्डसम भाइहरू छन् यहाँनिर लेबरमा चाहिँ। यता हाम्रो भेनाहरू छन्। यहाँ धमाधम काम सुरु हुँदैछ आरसिसी घर। यहाँ लेबरहरू हेर्नु, एकदम ल लजाउँदैछन् यहाँ, एकदम चाहिँ लजाउँदै काम गर्दैछन्। राम्रो राम्रो केटीहरूलाई चाहिँ भोलिपर्सि भाइले चाहिँ ल हेर कहाँ लजाउँछ यहाँ भाइ, किन लजाउनु होला नि? यहाँ आर्मी म्यान, आर्मी सोल्जर। भ्लगमा जान्छ हौ, यति साह्रो यहाँ मेरो घर धमाधम निर्माण हुँदैछ गाइज। ल, दियो कडा। यस्तो कानमा बोक न जुरुक्क। आज चाहिँ फागुन 2 गते, विशेष गरेर मेरो जन्मदिन साथसाथै आज चाहिँ मेरो घर निर्माण हुँदै गर्दाखेरि आज चाहिँ मेरो ढोका पूजा पनि आजको दिन राखिएको छ र अब भने हामी ढोका पूजा गर्न लागिरहेका छौँ। मेन ढोका पूजा चाहिँ एउटा रातो भाले काटेर गरिन्छ भन्ने चलन पनि छ है।
यता हेर्नु त, एकपालि हेर्नु त, अब यता एकपालि मिल्दैन क्या, राउन्डर उयो भएको हुन्छ।
एकपट्टि अलिकति बाङ्गो पनि हुन्छ त्यो अर्कोमा हेर्नु त अघिकोमा।
ल ल ल
अब यता नहेर्ने, बाहिर हेर्ने। होइन, अहिले चलाएको,
अहिले चलाएको छ नि त।
अहिले चलाएपछि आउँदैन नि त। थोरै उता तान्नु त। होइन होइन, बाबाले गरेन, उता मात्रै तान्नु। भयो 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 ल।
भयो, यतापट्टि अडाका ठ्याप ठ्याप लगाइदियो त। एक दुईवटा इँटा लगाइदियो।
अब तपाईँहरूले पुरा गर्नु अब।
अब चाहिँ सुरुवात हुन्छ।
त्यो सुरुवात हुन्छ। ए
ल
यसलाई पनि तान्नु पर्ने भयो थोरै थोरै हल्का।
उता तान्नु पर्ने।
पूजा गर्नु न हुन्छ अब त।
दुई यसैमा हालौँ भरे एक दुई लगाउनु सक्छ भएन। खै खै इँटा राख्नु, खै ओर्दैन। त्यसलाई नसमाउनु नि। लु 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 लु
एउटा फेरि ल्याएर बाँधेको चाहिँ अर्को पनि भर्खरै हाल्नु
भेट्यो।
बाँध न बाँसमा।
फोटो उठाऊ। मनमा सोच्दै उ गर्नु।
पनि बाल्नुपर्छ
दुध पनि त्यहाँ बाल्दैन। खै खै
केनाको बाँस हो क्या, त्यो केनाको लामो हेर न त्यही।
यो लैजाऊ त, यो उता लैजाउँ त यता।
यो धागो तान्नै पर्छ। यो तपाईँको पल्टे परिरहेछ क्या।
बालक भूतलाई पनि काखहरू त्यहाँ लगाउँछ, टाँस्छ नि है।
काट्ने हो र?
अनि ढोका बजाउँछ त्यहाँबाट।
काट्ने कि यत्तिकै यसै पूजा गर्ने हो?
कोही नदिँदा पनि हुन्छ, यति यति गरिसक्यो नदिँदा पनि हुन्छ।
अन्त अब त्यो मनसार अब कता काट्ने हो त्यो त त्यस्तो त हो नि।
त्यही त, यहीँ चाहिँ रगत नगरौँ भनेको।
यहाँ त भक्दिने त। ए त्यो के खानु? एउटा फुल राख, फुल राख, यहाँ गाडी देऊ। यो छोप्रोमा गएर दुईटामा दुईतिर।
है दुइटै सिमेन्ट राख्नु अलिकति।
ढोका पूजा सकिसकेपछि आज भने मेरो छत ढलाइ रहेको छ र आज चाहिँ विशेष गरेर छत ढलाइमा ठुलो पार्टी पनि दिनुपर्नेछ र एक कार्टुन बियर, 3टा कुखुरा, त्यस्तै गरेर चाहिँ लेबरहरूलाई सबै किसिमको व्यवस्था मिलिसकेको छ र आज भने छत ढलाइको काम सुरु हुँदैछ र हल्का दिन पनि ढुम्मेको कारणले गर्दाखेरि पानी पर्छ कि भन्ने डर पनि उत्तिकै मात्रामा छ।
यो तार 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 तार
छत ढलाइ सकिसकेपछि लगभग 22-23 दिनपछि चाहिँ सटिङहरू खुलिएको छ र आज भने मेरो चाहिँ विशेष गरेर मुनिको ढलाइ हुँदैछ र मुनिको ढलाइ हुने काम सुरु भइरहेको छ र भित्रतर्फ हामी लाग्नेछौँ।
नापेर नि
यहाँ हाम्रो हेड मिस्त्री हुनुहुन्छ,
3 फिट 3 इन्चीमा जान्छ।
उहाँ चाहिँ
ए 3 इन्चीमा ढलाइ जान्छ, त्यो 39मा राख्नु काटिहाल्नु। एक फिटको तार
माल
39मा ट्याक्कै
उता उता पल्लो कोठामा
राख्नु न अब।
39कै राख्ने, 39मै जम्मै।
मसला हराउँछ त्यहाँ आठ बोराको खाने खान्छ भने मैले भनेको 8 बोरा
यताको चलाएर हाल्नु लगा न अनि जेठा उताको चलाउने यता हाल्ने राख्ने।
त्यताको रेडी छ त मसला, यहाँ रेडी छ क्या।
बेल्चे के अरे यो तगारी एक दुईवटा तगारी ठिक पार्न।
यहाँ चाहिँ किचन हुँदैछ।
यो मिस्त्री त्यो यस्तो सबै हाल्न पर्दैन फेरि हाल्नु।
यता हाम्रो ह्यान्डसम भाइहरू छन् है। खोइ कान्छाहरू चाहिँ? ए। बुवा, पानी मारिदिनु त बुवा। ओ बुवा, पानी मारिदिनु त।
यहाँ हालिदिनु यो। खाना उता बनाइसकोस् न, यो बनाइसकेर राख्नु। ल, ल, ल।
कान्छा हिरो चाहिँ कता गएछ?
यसमा चाहिँ गिल्ती भएन, यो टिपमा। यहाँ चाहिँ गिल्ती भएन। यहाँदेखि यताको हल्का थोरै उता बनाउनु, उताको उता थोरै उता लानु छ। त्यसो गऱ्यो भने
भुइँडढाइको दिन मासु पकाउनको लागि सबै सामानहरू चाहिँ तयार भइसक्यो। अब भेनाले चाहिँ के गर्दै हुनुहुन्छ यता त, यति बेला भने चौधरी भेनाले यहाँ मासु धमाधम काट्दै हुनुहुन्छ। हामीले तिनवटा लगभग 13-14 केजी मासु ल्याएका छौँ र काम गर्ने भनेको मात्रै 12 जना हुनुहुन्छ र सबैको भागमा चाहिँ कम्तीमा पनि 3 पावा पर्ने हिसाबले हामीले मासु ल्याइसकेका छौँ र चौधरी भेनाले यति बेला धमाधम मासु काटिरहनु भएको छ। कस्तो भइसक्यो?
अनि मासु पकाएर के मासु के दिनु आँटेको?
हामी चाहिँ खाउँ न अलिअलि, अनि उनीहरूले त मासु र भात हो क्या, कुरा बुझ्नुभयो? हामी चाहिँ अलिअलि हालिदिउँ न भनेर क्या। अनि भात तातो तातो तिनीहरू खान्छन्, हुँदैन? एक बान मासु पकाउनु अनि एक बान भात, अनि एकछिन यसो च्यापेचिपी गरेपछि चाहिँ